नमस्कार सम्पूर्णमा, म फार्मासिस्ट सञ्जय। आज मैले तपाईहरुको लागि नेपालमा कुन औषधि दर्ता छ या छैन, मानौँ तपाईले कुनै औषधि खाइराख्नु भएको छ, अब यो औषधि चाहिँ नेपालमा दर्ता छ या छैन, यो सही तरिकाले चाहिँ आएको छ कि गलत तरिकाले आएको छ भनेर थाहा पाउनको लागि अब हामीलाई चाहिँ नेपालमा दर्ता नभएको औषधिहरू नखानुस् भनेर चाहिँ भन्ने गरिन्छ, तर पब्लिकलाई त्यो औषधि दर्ता छ या छैन भनेर थाहा हुँदैन। त्यो कसरी थाहा पाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। सर्वप्रथम तपाईले चाहिँ गुगल क्रोम खोल्नुहोला। त्यो क्रोम खोलेपछि त्यसमा चाहिँ गएर dda.dams भनेर यहाँ भिडियोमा देखाए जसरी सर्च गर्नुहोला। त्यो सर्च गरिसकेपछि औषधि व्यवस्था विभागको चाहिँ एउटा साइट खुल्नेछ। त्यसलाई क्लिक गरेपछि तपाईहरुले चाहिँ यता कर्सरमा क्लिक गरेपछि त्यहाँ चाहिँ रजिस्टर्ड ड्रग इन्फर्मेसन भनेर चाहिँ भेट्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरुलाई अब धेरै जसोलाई जेनेरिक नेम चाहिँ थाहा हुँदैन, त्यो भएर तपाईले यहाँ लेखेको ठुलो अक्षर जस्तै यो मेरो हातमा चाहिँ सिटामोल भन्ने औषधि छ, अब यो नेपालमा दर्ता छ कि छैन भनेर म चेक गर्छु है त। अब त्यहाँ गएर सर्च बाई ब्रान्ड नेममा क्लिक गरेर मैले के गर्छु त सिटामोल भनेर CETAMOL भनेर हान्छु, त्यसपछि सर्च गर्छु। त्यो सर्च गर्दाखेरि त्यहाँ देखाउँछ कि देखाउनु देखायो नेपाल औषधि लिमिटेडले चाहिँ यो औषधि प्रति ट्याब चाहिँ 1 रुपियाँमा चाहिँ बेच्ने गरी चाहिँ दर्ता गरेको रहेछ भनेर यसरी हामीले थाहा पाउन सकिन्छ। यसरी नै तपाईहरुले घरमा घर परिवारले खाइरहेको औषधि या स्वयं तपाईहरुले कुनै औषधि किनेर खाँदै हुनुहुन्छ भने त्यो औषधि नेपालमा दर्ता छ या छैन भनेर थाहा पाउन सक्नुहुन्छ। धन्यवाद।